Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको आजको यो विशेष सत्सङ्गमा हजुरलाई स्वागत गर्दछु। भगवान साह्रै कृपावान हुनुहुन्छ। भगवान कृपावान भएर नै हामीलाई सत्सङ्ग लाभ हुन्छ। आज पनि त्यस्तै एउटा सुन्दर परमात्माको कृपा भएको छ। आज हामी डाक्टर उपेन्द्र प्रिया दास प्रभुजीसँग अमेरिकाबाट संवाद गर्दैछौँ। उहाँ विज्ञानका विद्यार्थी हुनुहुन्छ, फिजिक्स पढाउनुहुन्छ, पीएचडी हुनुहुन्छ र अध्यात्मलाई विज्ञान सङ्गत तरिकाले बुझाउन सक्नुहुन्छ। हामी अध्यात्म नपढेका, नबुझेका गवारहरूको तत्त्व, त्यसमा पनि भक्ति चाहिँ गवारहरूले नै गर्ने चिज हो भनेर हामी बुझिरहेका हुन्छौँ समाजमा। र त्यो कुरालाई चिर्दै विज्ञान पढेर, फिजिक्स जानेर, पीएचडी गरेर पनि उहाँ भक्ति गर्नुहुन्छ, भगवान नामको सङ्कीर्तन गर्नुहुन्छ, भगवान नामको प्रचार गर्नुहुन्छ। यसर्थ पनि भगवान नामको महत्त्व र यो कलिकालमा हामी बद्धजीवहरूलाई तार्नको लागि हामी प्रतिभा नभएका, प्रतिभा शून्य, कर्मठ, पुरुषार्थ गर्न नसक्ने व्यक्तिहरूले पनि कसरी परमात्मा प्राप्त गर्न सकिन्छ भन्ने विषयमा उहाँले गहन खोज अनुसन्धान गरिरहनु भएको छ र उहाँको सुपुत्री पनि निकै मिठो भजन गाउनुहुन्छ। सम्भव भयो भने आज त्यो पनि सुन्नेछौँ, नत्र भने अर्को एपिसोडमा त्यो पनि सुनौला। आउनुहोस्, उपेन्द्र प्रिया दास प्रभुजीलाई स्वागत गरौँ। प्रभुजी स्वागत छ, हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रभुजी।
हजुरले यो समय निकाल्नुभयो, हजुरको व्यस्त सेड्युलको बिचबाट पनि हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरलाई कस्तो छ?
ठिक छ प्रभुजी, आराम हुनुहुन्छ?
ठिक छ। अब हामीले चाहिँ मैले हजुरको परिचयमा भने जस्तै हजुर पीएचडी भएको कारणले, त्यो पनि फिजिक्स नै हजुरले अध्ययन गर्ने, अध्ययन गराउने गरेको हुनाले मूल प्रश्न यही नै मलाई चाहिँ उठाउन मन लाग्यो कि भक्ति जुन छ यो अहिलेको समयमा, आधुनिक समयमा साधनाका लागि विभिन्न विधिहरू, विभिन्न विधामा साधकहरूले प्र्याक्टिस गरिरहनु भएको छ। ध्यान चाहिँ अत्यन्तै वैज्ञानिक छ भनेर आँखा बन्द गरेर एउटा आसनमा बसेर जुन ध्यान गरिन्छ त्यसको बारेमा धेरै नै चर्चा भइरहेको हुन्छ र वैज्ञानिकहरूले पनि शोध गरेर, अनुसन्धान गरेर यसबाट चाहिँ मानसिक शान्ति मिल्ने, आध्यात्मिक शान्ति मिल्ने र सामाजिक रूपमा पनि मान्छे वेलबिङमा चाहिँ सहयोग गर्ने भएको हुनाले ध्यानको, योगको प्रचार भइरहेको अवस्थामा भक्तिले चाहिँ कसरी सहयोग गर्छ, नाम जपले कसरी सहयोग गर्छ भन्ने जिज्ञासा धेरैलाई भइरहेको छ। यसर्थ हजुरले पहिलो प्रश्न, मलाई हजुरलाई मेरो पहिलो प्रश्न यही नै हुन्छ कि विज्ञान र भक्ति कहाँ जोडिन्छ, विज्ञान र भक्तिको सम्बन्ध कस्तो छ, त्यहीँबाट सुरु गरौँ होला।
मूलत ध्यान, योग, भक्ति यिनीहरू वास्तवमा उस्तै उस्तै ब्रान्चहरू हो एउटा ट्रीको। शास्त्रले के भन्छ भने एउटा सर्टेन पिरियड अफ टाइममा ध्यान उत्तम हुन्छ, सर्वोत्तम हुन्छ। एउटा सर्टेन पिरियड अफ टाइममा योग, अष्टाङ्ग योग सर्वोत्तम हुन्छ अनि एउटा कुनै टाइममा चाहिँ भक्ति उत्तम हुन्छ। जस्तो कि ध्यानको लागि ध्यान राम्रो हो, साइन्टिफिक छ, काम डाउन गर्छ ब्रेनलाई, यो प्रुभन पनि हो। सिमिलरली योगले पनि गर्छ। धेरै मान्छेहरूले ध्यान मेडिटेसनको कुरा गर्दा योगलाई छोडिरहेको हुन्छ, तर योग जसरी गरियो भने ध्यानले जत्तिकै अझ बढी प्रभावकारी हुनसक्छ। यसो जस्तो योग किन अझ बढी प्रभावकारी हुनसक्छ भने योगमा ध्यानमा जे छ त्यो सबै हुन्छ। योगमा वास्तवमा ध्यान भनेको भगवान्सँग एकचित्त भएर भगवान्सँग जोडिने एउटा प्रक्रिया हो। योग पनि भगवान्सँग जोडिने प्रक्रिया हो, तर जुन अष्टाङ्ग योग, जुन योग भन्नाले हामीले बुझ्छौँ, त्यसमा भगवान्सँग जोडिनको लागि एउटा पर्टिकुलर पोजिसनमा शरीरलाई कष्ट दिएर जुन हामीले अस्टेरिटी भन्ने गर्छौँ, एउटा तपस्या गर्ने गरिन्छ। त्यो तपस्यामा बसेर भगवान्सँग हामीले आफ्नो ब्रेनलाई, आफ्नो माइन्डलाई, आफ्नो हृदयलाई कनेक्ट गर्ने गर्छौँ। यदि गर्न सकेको खण्डमा प्रपरली योगले ध्यानले जति नै प्लस अझ बढी फाइदा गर्ने गर्छ। तर कुरो के रह्यो भने के साँच्चीकै हामीले योगबाट जुन उपलब्धि पाउनुपर्ने त्यो पाउन सक्छौँ त यो पर्टिकुलर टाइममा अथवा ध्यानबाट? भनिन्छ जुन हामीले फाइदा पाउँछौँ ध्यानबाट, शान्तिको लागि, मन शान्तिको लागि अथवा समाजमा एउटा हार्मोनी क्रिएट गर्नको लागि, किन मान्छे शान्त भएपछि इभन क्राइम कम हुन्छ, मान्छे खुसी हुन्छ नि, होइन? एउटा कुरा के छ भने जुन हामीले मेडिटेसन गर्छौँ, त्यो मेडिटेसनमा हामीले हाम्रो ब्रेनलाई फोर्स गरिरहेको हुन्छौँ। जस्तो हाम्रो ब्रेनको नेचर के हुन्छ भने ध्यान, त्यसमा योग जोडौँ, योग अनि भक्ति योग, यी सबै चिजहरू वास्तवमा एउटै ट्रीको ब्रान्चहरू जस्तै हुन्। अनि यसको आध्यात्मिक एउटा महत्त्व छ अनि साइन्टिफिक महत्त्व पनि छ दुवैको फेरि। अनि आध्यात्मिक महत्त्व के छ भने ध्यानमा हामीले हाम्रो मनलाई, मानसपटललाई एकाग्रमा लगेर भगवान्प्रति हामीले जोड्ने प्रयास गर्छौँ। अनि योग पनि त्यही नै हो, योगमा पनि एक्ज्याक्टली त्यही नै गर्छौँ, तर कुनै एउटा पर्टिकुलर योगासन आसनको माध्यमले अनि हाम्रो श्वास प्रश्वासमा हामीले आफूलाई केन्द्रित रहेर, इभन योग ध्यानभन्दा एक स्टेप माथि किन जान्छ भने एउटा पर्टिकुलर योगको पोजिसनमा आफू केन्द्रित भएर श्वासलाई पनि कन्ट्रोल गरेर त्यो खालको तपस्या गरेर भगवान्मा मन केन्द्रित गरिन्छ त्यसमा, होइन? त्यो भएर योगमा वास्तवमा शास्त्रै भनेअनुसार गर्ने हो भने ध्यानको सम्पूर्ण फाइदा हुन्छ, प्लस अ स्टेप अहेड जान्छ अनि फिजिकल बेनिफिट पनि हुन्छ। भक्ति कहाँनिर आउँछ त त्यसमा भन्दा अब भक्ति शास्त्रको भनाइअनुसार ध्यान, योग, भक्ति सबै एउटै चिजमा पूर्ण रूपमा बेनिफिसियल हुँदैन, फाइदाजनक हुँदैन। एउटा कुनै कालखण्डमा ध्यानले धेरै फाइदा गर्छ अथवा योगले फाइदा गर्छ भने यो जुन यो कलियुग छ, कलियुगमा विशेष गरेर भक्ति योगमा लाग्ने भनिन्छ। त्यसको रिजन के पनि हो भने ध्यान गरेर जुन ध्यानको वास्तविक उपलब्धि हासिल गर्न युगौँ लाग्ने हुन्छ, दशकौँ लाग्ने हुन्छ, अनि सिमिलरली योगको पनि। त्यसैले अहिले ध्यान गरेर सामान्य मैले ध्यान गर्छु भन्ने अथवा हजुरले भन्नुभयो जस्तो ध्यान is kind of fashion now, होइन? अनि योगको कुरा गर्ने हो भने अहिले वेस्टमा, अमेरिकामा, ब्रिटेनहरूमा, युरोपमा चाहिँ कस्तो विकृत भइरहेको छ। There is like dog योग भन्ने हुन्छ। डग योग भन्ने मान्छे योगा गर्ने एउटा पर्टिकुलर पोजिसन, जस्तो हजुर योगा गर्न जानुभयो अनि मयूरासनमा बस्नुभयो, सानो सानो कुकुर बच्चाहरू छोडिदिन्छ 8-10 वटा, अनि कुकुर आएर तपाईँमाथि चल्ने खेल्ने गर्छ। That's called dog yoga. अनि बियर योगा छ फेरि अर्को, it's literally yoga, मान्छेले चलाउँछ, पैसा लिन्छ यसको लागि। अनि त्यहाँ के गर्छ, योगा गर्न जाने अनि बियर ड्रिङ्क गर्न लगाउने अनि योगा गरे जस्तो गर्ने। यो अफिसियल्ली बिजनेस छ अहिले। सो तर वास्तविक योगा के हो भन्नुहुन्छ भने योग भनेको जोड हो, हामीले पढ्यौँ पनि। अनि हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो जुन आत्मा छ, लोवर सेल्फ भन्छ होइन, बद्ध जीवलाई हायर सेल्फसँग, अब एब्सोल्युट ट्रुथसँग जोड्ने एउटा माध्यम हो योग भनेको। अनि त्यो योगको विभिन्न हाँगामध्ये योग, ध्यान योग भयो, अष्टाङ्ग योग भयो, होइन, कर्मयोग हुन्छ। कर्म प्रपरली गरेर हामी कर्मको माध्यमबाट पनि अगाडि बढ्न सक्छौँ। तर यो कलियुगमा शास्त्रको भनाइअनुसार केवल भक्ति भनिन्छ, किन हामीसँग अथाह सयौँ वर्ष, हजारौँ वर्ष छैन ध्यान गरेर अथवा योग गरेर त्यो उपलब्धि हासिल गर्न। अनि कलियुग भनेको एकदमै छोटो पिरियड हो, नम्बर 1। नम्बर 2, कलियुग भनेको एकदम हिपोक्रेसीको टाइम हो। हजुरको बाउ र छोराको बिचमा विश्वास गर्न नसक्ने खालको वातावरण हुन्छ, हस्बेन्ड र वाइफको बिचमा, होइन, साथीको बिचमा। त्यो भएर विश्वास हुँदैन कसैको, मान्छे सत्य बोल्दैन, मान्छे धर्मको बाटोमा हिँड्दैन। त्यो भएर ध्यान योगको लागि त्यो एकदमै आवश्यक हुन्छ। हामीले हेऱ्यौँ भने पहिला पहिला हाम्रो पुर्खाहरू प्राचीन कालमा ऋषिमुनिहरू केवल किन सत्ययुग, त्रेतायुग, द्वापर युगमा मात्र ध्यान योग अनि ठुलो ठुलो यज्ञहरूको आयोजना गरिन्थ्यो भने ती युगहरू, ती योगहरूको लागि उपयुक्त थिए। तर कलियुगमा एटमोस्फियर नै छैन त्यो। अब हामीले एकदमै फोर्स गरेर ब्रेनलाई, एकान्त ब्रेनलाई हजुरको फोकस गर्न खोजिरहेका हुन्छौँ, होइन? अनि त्यसको लागि बाहिर चाहिने इन्भाइरोमेन्ट भनेको एकदम हिपोक्राइट खालको छ यहाँको। अनि त्यो भएर कलियुगको लागि शास्त्रले के डिक्टेट गरेको छ भने कलियुगमा केवल भक्ति गर्ने। अनि भक्ति भनेको एकदमै सजिलो, हजुरको मुखमा नाम लिने, भगवान्को नाम लिने अनि आफ्नो काम कर्म गर्दै हिँड्ने है। अनि घर छोड्नु पनि परेन। पहिला हामीले हेर्छौँ इतिहासमा ध्यान गर्नको लागि मान्छे अलिकति सबै कुरा छोडेर जङ्गलतिर जाने, हिमालयमा जाने, गुफामा बस्ने गरिन्थ्यो। अब अहिले त्यो सम्भव पनि छैन। मान्छेले 25-30 वर्षमा बिहे गर्छ, अनि त्यस पछाडि 5-10 वर्षमा बच्चाहरू जन्माए, कहिले छोडेर जानु। अनि त्यो 55-60 वर्षमा मान्छेले पहिला गृहस्थहरूले हजुरको सन्यास लिएर अनि त्यो मार्गमा हिँड्थे। अहिले त 55-60 वर्षमा मान्छेले लौरो टेक्ने हुन्छ।
त्यसपछि सन्यास लिने, जङ्गल जाने अथवा गुफामा जाने भनेको त that's out of the context, त्यो सम्भव नै छैन। त्यो भएर कलियुगको लागि हाम्रो सानो छोटो उमेर अनि सानो बुद्धि अथवा यो हिपोक्राइट एटमोस्फियरको लागि भक्तियोग डिजाइन गरिएको हो। अनि भक्तियोगमा विशेषतः शास्त्रहरूले नाम जपलाई जोड दिन्छ। किन नाम जप भनेको एकदमै छोटो समयमा एकदमै ठुलो प्रलयकारी रिजल्ट ल्याउन सक्ने माध्यम हो, अनि जसले भगवान्सँग डाइरेक्ट कनेक्ट गराउन सक्छ। अनि त्यो भएर कलियुगमा केवल नाम जप भनिन्छ, जुन भक्ति योगको जुन 9वटा भक्तिका विधिहरू छन् त्यो मध्ये प्राइमरी हो, जसलाई स्मरण भनिन्छ। कहाँ नाम जप भनेको वास्तवमा हामीले भगवान्लाई स्मरण गर्ने हो। अब हाम्रो दिमागले नेचुरली भगवान्लाई स्मरण गर्न सक्दैन, त्यसैले हातमा थैली लिएर अनि भगवान्को नाम मुखमा जपेर आफ्नो ब्रेनलाई ट्रेन गर्दैछौँ। सो ब्रेनलाई ट्रेन गरेपछि इभेन्चुअली जस्तो एकदमै धेरै मान्छेले कुनै एउटा काम गरिरह्यो भने ऊ नेचुरली त्यो काम गर्ने हुन्छ। हजुरले एकदमै लङ टाइमसम्म ड्राइभ गर्नुभयो भने अथवा एक्सपर्ट हुनुहुन्छ भने अगाडि कुनै चिज आयो गाडीमा बाटोमा भने पनि हजुरलाई थाहा नै हुँदैन, ब्रेक लगाइसक्नु भएको हुन्छ, हर्न गरिसक्नु भएको हुन्छ। हाम्रो ब्रेन त्यसरी काम गर्छ। त्यही भएर ब्रेनलाई फोर्स गर्न अनि ब्रेनलाई ट्रेन गराउन हामीले नाम जप गर्ने हो। अनि यस्तो तरिकाले गर्ने ताकि हामीले शरीर छोड्ने बेलामा नेचुरली हाम्रो ब्रेनले, हाम्रो माइन्डले भगवान्को नाम सम्झियोस् अनि अन्तकालमा जे स्मरण गरिन्छ हामी त्यही नै पुग्नेछौँ। अब साइन्टिफिकली कस्तो छ भने नाम जपको धेरै रिसर्चहरू भएको छ, यस्तो होइन कि रिसर्च भएको छैन। हाम्रो आइआइटीमा त यति धेरै पेपरहरू छ होइन, अनि अमेरिकाहरूमा पनि अस्ति एक हप्ता दुई हप्ता अगाडि पनि मैले एउटा पेपर पढ्दै थिएँ, राम्रो पेपर, कर्नेल युनिभर्सिटी वर्ल्डको one of the top university हो। अनि वेस्टर्नहरू अनि ले नै पब्लिस गरेको एउटा पेपर, त्यसमा यो हरिनाम हरे कृष्ण महामन्त्रको नाम जपको इफेक्ट के हुन्छ त भनेर। अब नर्मली कसरी यसलाई टेस्ट गरिन्छ भने हाम्रो यस्तो हामी खुसी भयौँ भने के हुन्छ त हाम्रो ब्रेनमा, हाम्रो शरीरमा वास्तवमा इलेक्ट्रिक पल्सहरू जेनेरेट भइरहेको हुन्छ। इलेक्ट्रिक पल्सहरू जुन टेस्ट गर्ने अथवा हाम्रो शरीरमा डेभलप हुने हार्मोनहरू टेस्ट गर्ने डिफ्रेन्ट टेस्टहरू हुन्छ अनि गर्छ। अनि महामन्त्र च्यान्ट गर्नेहरूकोमा चाहिँ तपाईँको नेचुरल ह्याप्पिनेस इन्डेक्स धेरै पाइयो, नम्बर 1 महामन्त्र जप गर्नेहरूमा।
ए, महामन्त्र भनेको हजुरले भन्नुभएको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हजुरले कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तर यसमा के छ फेरि नाम जपमा अब यो मेरै गोरुको 12 टक्का पनि भन्नु हुँदैन हो। शास्त्रले हामीले अलिकति ब्रोड भ्यू भनी हेऱ्यो भने अब शास्त्रले वेदले चाहिँ हरे रामबाट स्टार्ट गर्छ होइन, अब हामीले हरे कृष्णबाट गर्छौँ, चैतन्य महाप्रभुले हामीले त्यो दिनुभएको हो। तर यसैमा पनि अरू सम्प्रदायहरू पनि हुनुहुन्छ जहाँ जस्तो राधेश्याम राधेश्याम भन्नुहुन्छ अथवा अरू केही भन्नुहुन्छ। तर ओभरअल के हो भने शास्त्रले भन्ने हरे नाम हरे नाम हरे नाम वैव केवलम कलौ नास्तेव नास्तेव नास्तेर गतिरन्यथा। केवल हरिनाम केवल हरिनाम केवल हरिनाम, हरिनामले मात्रै हामीलाई यो संसारबाट मुक्त गर्न मद्दत गर्छ। त्यो हरिनाम हजुर राधा र कृष्णको नाममा हुनसक्छ, राधे र श्यामको। अब कृष्ण भनेको राधासँग नै आउनुहुन्छ, एक्लै कहिले पनि आउनुहुन्न होइन। अनि त्यसरी आउन सक्नुहुन्छ आफ्नो आफ्नो इष्टदेव अनुसार, आफ्नो सम्प्रदाय अनुसार। अनि डिफ्रेन्ट टेस्टहरू हुँदाखेरि पनि अनि एकदमै इफेक्टिभ देखियो। अनि अर्को सोसाइटीको हार्मोनीको लागि मेरो नै कति एक्जाम्पलहरू छ। म नेपालमा हुँदा मैले कलेज पढाउने गर्थेँ, मेरो स्टुडेन्टहरू हुन्थ्यो। अनि एकपटक मेरो एकजना विद्यार्थी एकदमै राम्रो मान्छे पर्सनली, तर समहाउ उसको सङ्गत बिग्रेर ऊ ड्रग यताउता ड्रगहरू गर्ने होइन, इन्जेक्सनहरू नै पुरै लिने, ड्रगहरू सबै। अनि उसको प्यारेन्ट्स यस्तो फेडअप भएको कि घरमा नै ड्रग लिग बरु बाहिर नजाऊ भन्ने, बाहिर गयो, बाहिर गएर ड्रग लिने, झगडा गर्ने, अनि त्यो ठाउँबाट विदिन अ मन्थ एक महिनामा निस्किनु पर्ने, समाजमा त्यो हुन्छ नि त। अनि मेरो कन्ट्याक्टमा आएपछि अनि उसको प्यारेन्ट्सहरू एकदमै स्याड हुनुहुन्थ्यो। अनि स्लोली स्लोली मैले उनलाई गाइड गर्न थालेँ। टुक अबाउट 6 मन्थ जति अथवा मेबी 1 इयर जति लाग्यो होला। अनि ऊ स्लोली चेन्ज हुँदै गयो। अनि फाइनली ऊ चाहिँ अब सिगरेटमा मात्रै झऱ्यो होइन। अनि कहिलेकाहीँ सिगरेट मात्रै खाने बच्चा पनि ओ it's really good भन्नुपर्ने खालको, किन ऊ त 24/7 ड्रग जस्तोमा हुन्थ्यो। अनि त्यसपछि त्यो बच्चा आश्रम बस्यो, हामीले आश्रम राख्यौँ। अनि हाम्रै आश्रममा अरूहरू पनि हुनुहुन्थ्यो स्टुडेन्टहरू, हाम्रो स्टुडेन्टको आश्रम थियो। अनि आश्रममा राख्यौँ। अनि मैले उसलाई 6 महिना 1 वर्ष कति भेटिनँ। मैले त उसलाई आश्रम राख्नलाई हेल्प गरेँ अनि ऊ बस्न थाल्यो। Then I was on my way होइन, कन्ट्याक्ट थिएन। अनि एक हाम्रो भक्ति सङ्गम भन्ने प्रोग्राम हुन्थ्यो धेरै अगाडि हाम्रो इस्कनमा काठमाडौँमा बुढानीलकण्ठ। अनि म त्यहाँ गएँ है, किन बिङ अ इस्कन मेम्बर, अब ठुल्ठुलो प्रोग्राममा त सधैँ गइन्थ्यो, म अलिक टाढा भए पनि। अनि गएको त्यो बच्चा धोती कुर्ता लगाएर होइन, अनि सेभ गरेर तिलक लगाएर त्यो स्वयंसेवक भएर ब्रह्मचारीहरूसँग बसिरहेको, त्यो आश्रममा बसिरहेको देखेँ। एन्ड I was like त्यो यस्तो अनबिलिभेबल होइन। अनि त्यो बच्चाले त राम्रो च्यान्ट, राम्रो जप गर्थ्यो, उसको पावर भनेको नै जप हो। सो जब हामीले जस्तो सोसाइटीको हार्मोनीको कुरा गर्छौँ होइन, अनि योभन्दा बेटर के हुनसक्छ कि जुन बच्चाले बाबुआमाले उसको आस मारेर घरमै ड्रग लियो भनेर छोडिदिइरहेको छ है, अनि उनको प्यारेन्ट्सलाई ऊ बाँच्नु नै ठुलो कुरो हो। त्यो बच्चा धोती तिलक लगाएर अब टाउको सेभ गरेर होइन, अनि टुप्पी राखेर अनि भोलिन्टियर भएर हिँडेको छ ब्रह्मचारीहरूसँग होइन। अब सोसाइटीमा यो खालको चेन्जेसहरू पनि ल्याउँछ महामन्त्रले अथवा हरिनाम जपले भनौँ न। अनि साइन्टिफिकली त्यो भनेको ड्रग खाने मान्छेले ड्रग्स खान छोड्यो भने उसको त्यो विड्रल पिरियड हुन्छ, कस्तो प्रब्लम हुन्छ नि। यो रियल एक्जाम्पल धेरै छ हाम्रो इस्कनमा।
एन्जाइटीहरू हुनसक्ला।
हजुरले हेर्नुभयो भने धेरै मान्छेहरू, किन इस्कनमा अलिकति युथहरू हुने अथवा वेस्टर्नहरू हुने भएको भएर ड्रगिस्टहरू पनि अथवा कहिलेकाहीँ बिग्रेकाहरू भनौँ न, यताउता जङ्गी टाइपकोहरू पनि आइरहेको हुन्छन्। तर as soon as they enter होइन, एकदमै सर्ट पिरियडमा डक्टरहरू पनि अचम्म पर्छ, कम्प्लिटली नेचुरली छोडेर साधु हुन्छ। अब त्यो हुनको लागि जस्तो हाम्रो मेडिटेसन गर्दा जसरी दिमाग काम हुनुपर्छ, शान्त हुनुपर्छ नि, यो यसको लागि त बिलियन टाइम्स मोर त्यसको इफेक्ट हुनुपर्छ, बिलियन्स टाइम्स। सो हामीसँग प्र्याक्टिकल इक्जाम्पलहरू पनि छ कसरी यसले काम गरिरहेको छ सोसाइटीमा होइन। जब श्रील प्रभुपाद अमेरिका आउनुभयो, मोस्ट अफ the people जब उहाँले सुरुमा भेट्नुभयो त्यही हिप्पिजहरू हुन्थे। अनि कति त उहाँसँग अब गाँजाहरू, गाँजा यसरी चुरोट गाँजा खाएर स्वामीजी what can I do for you भन्दै आउँथे कि। अब उहाँ त्यत्रो सन्यासी होइन, अब दुनियाँ परिवर्तन गर्नुभयो। अनि त्यो भएर महामन्त्रको साइन्टिफिक स्टडी धेरै भएको छ। अनि त्योभन्दा पनि हामीले चाहिँ के हेर्छौँ भने सोसाइटीमा डाइरेक्टली कति इम्प्याक्ट पारिरहेको छ त। अनि हाम्रो हजुरले कुनै पनि इस्कन सेन्टर जानुभयो भने इस्कनमा हजुरले जस्तो हाहु गर्ने खालको जुन हाम्रो सोसाइटीमा देखिन्छ नि, त्यस्ता पनि धेरै बच्चाहरू गएको देखिन्छ। अनि एकदमै छिटो उनीहरू चेन्ज भइरहेको हुन्छ, जुन विश्वास गर्न नसकिने किसिमले। त्यो कसैले गर्दा होइन, त्यो चेन्ज भनेको महामन्त्रले गर्दा हो। किनभने जब महामन्त्र जप गर्छौँ हामी, महामन्त्र is like hotline connection. अब जस्तो अहिले हाम्रो प्राइम मिनिस्टर कोही हुनुहुन्छ भने उहाँको हटलाइन फोन नम्बर छ भने मैले दबाएँ भने सिधै उहाँको टेबलमा बज्छ नि, एक्ज्याक्टली त्यही नै हो महामन्त्र हटलाइन कनेक्सन हो होइन, भगवान्सँग अनि डाइरेक्ट कनेक्ट हुन्छ। जब भगवान्सँग हाम्रो हृदय कनेक्सन हुन्छ त्यस पछाडि हामीलाई अरू केही पनि चाहिँदैन, किन त्योभन्दा भगवान् सच्चिदानन्द हुनुहुन्छ। अनि त्यो तातो आगोमा फलाम राखेपछि फलाम पनि तातो हुन्छ, अनि भगवान्सँग कनेक्ट भएपछि भगवान्को अलिकता गुण हामीमा पनि ट्रान्सफर हुन्छ। सो एन्ड हामीलाई अरू केही पनि चाहिँदैन, मान्छे आफैमा खुसी हुन थाल्छ। अनि ड्रगहरू अथवा यो केही पनि चाहिँदैन, मान्छे शान्त हुन थाल्छ होइन। त्यो भएर ठुला ठुला साधुहरू हामीले कति देख्छौँ, कोही मार्न जाँदाखेरि पनि साधुहरू चुप्प लागेर बसेर डिफेन्ड नै गर्दैनन्। त्यो खालको रियल इक्जाम्पलहरू हामीले देखेको हुन्छौँ कि। त्यही भएर हरे कृष्ण महामन्त्रको साइन्टिफिक एभिडेन्सहरू अनि प्र्याक्टिकल एभिडेन्सहरू छ, प्लस त्योभन्दा पनि ठुलो चाहिँ शास्त्रको एभिडेन्स छ कि शास्त्रले कलियुगमा केवल महामन्त्र हरे कृष्ण महामन्त्र जप गर्नु अथवा हरिनाम जप गर्नु भनेर डिक्टेट गरेको छ।
हजुर चाहिँ विज्ञानको विद्यार्थी हुनुहुन्छ होइन, हजुर चाहिँ आध्यात्मिक खोजको सुरुवात चाहिँ हजुरको कहाँबाट कसरी सुरु भयो, थोरै बताउनु न ब्याकग्राउन्डको बारेमा।
It's a long journey. म किसानको छोरा हुँ। सानो छँदा अब खेतमै हुन्छ नेपालमा सबै किसानको घर, बेग्लै अरू ठाउँमा हुँदैन। अनि सबैजना खेतहरू रोप्न जाने। अनि म सानो थिएँ, 5 वर्ष 6 वर्ष, I still remember, एकजना गाउँको दिदी बित्नुभयो। अनि बितेपछि सबैजना आएर एक गाउँको एउटा परिवार भएर बस्थ्यो पहिला, अहिले समाज चेन्ज भयो होइन। अनि सबैजना उता हामी जान्थ्यौँ, त्यहाँ त्रिवेणी धाम लिएर जानुभयो। अनि घनघोर पानी परेको थियो। एन्ड त्यो दिदी एकदम नजिकको दिदी पर्सनली मेरो पनि, अनि उहाँलाई लगेर बर्न गर्छ नि त। अनि त्यो टाइममा मेरो मनमा के खेल्थ्यो भने अब उहाँसँग म कहिल्यै भेट्न सक्दिनँ, ला मेरो प्यारेन्ट्स पनि त अब भोलि गएर त्यस्तै हुन्छ होला नि है। अनि सानो बच्चाको त माता र पितासँग साह्रै मोह हुन्छ। अनि म मेरो माता पिता त्यस्तो भयो भने कहिले भेट्ने, म कसरी बस्ने, उहाँहरू कहाँ जानुहुन्छ। मेरो फर्स्ट त्यो धेरै पछि थाहा भयो मलाई त्यो कस्तो खालको मसँग मेरो त्यो भयो भनेर। अनि म धेरै वर्षसम्म 2 3 4 5 7 वर्षसम्म रुन्थेँ म हाई स्कुलमा 9 10 हुँदासम्म त्यो सम्झेर रुन्थेँ म एक्लै। एन्ड then पछि म साइन्स पढ्न थालेँ। अनि मेरो अर्को क्युरियोसिटी त्यसैमा डेभलप भयो, लाइक हामी यहाँबाट सिधै माथि गयौँ भने लाइक मुनहरू हुन्छ के हुन्छ होइन, अनि what next.
मुनपछि के, त्यसपछि के, कति माथि जान्छ होइन। अनि त्यो हुँदा हुँदै अनि मेरो अलिकति वेदहरू पढ्ने खालको इन्ट्रेस्ट थियो नेचुरल्ली। अनि कुनै समयमा म एकजना साथीलाई म अन the way मैले मनुस्मृति कसैले मलाई दियो, अनि मनुस्मृति पढेँ। अनि मनुस्मृति पढेको धेरै मान्छेले मनुस्मृतिलाई क्रिटिसाइज गर्छन्, तर मनुस्मृति पढ्दाखेरि त्यति बेला मेरो ब्याचलर गर्दै थिएँ फिजिक्समा, अनि मनुस्मृतिमा जे भनेको छ सबै ठ्याक्क छ बा। र कलियुग बढ्दै गएपछि दुध दही घिउ कहीँ पनि पाउँदैन, एकदम गाह्रो हुन्छ, र माछा मासु जाँड रक्सी त हरेक घर अर्को घरमा एक्ज्याक्टली यही लेखाएको छ त्यसमा। अनि यस्तो बाउ र छोराको सम्बन्ध यस्तो हुन्छ, आमा र बच्चाहरूको सबै, like how can someone dictate होइन, 5000 वर्ष अगाडि लेखेको पुस्तक भन्छ नि सबै कुराहरू, अनि कसरी अहिलेको बारेमा एकदमै त्यो क्युरियोसिटी पहिलाको त्यो पाइल्ड अप भयो है। Then म वेद पढ्ने इन्ट्रेस्ट भयो, अनि एकजना साथीले मलाई वेद पढ्न भनेर एक ठाउँमा लिएर जानुभयो, that happen to be ISKCON. अनि त्यसरी म इस्कनमा पुगेँ। अनि सुरुमा इस्कनमा जाँदाखेरि त मेरो एकदमै लाइक अलि डिफ्रेन्ट खालको थियो क्वेसनहरू गर्ने, किन म त्यस्तै सनातनी ब्याकग्राउन्डबाट आएको भएर अलिअलि थाहा थियो मलाई। अनि पढ्दै जाँदा लाइक भगवद् गीता, भागवतम, अनि मेरो अलि बढी रुचि भएको र म अलि बियोन्ड जाने होइन, पुराणहरू प्लस वेदहरूतिर स्टडी गर्ने भएको भएर मलाई थाहा नै थिएन म कहिले भक्त भइसकेको रहेछु। अनि सुरुमा जाँदा होइन मलाई कुनै कुराहरू, धेरै कुराहरू विश्वास नै थिएन जुन इस्कनमा भनिन्थ्यो। अहिलेको हाम्रो श्रद्धेय पात्री प्रभुज्यूले क्लास दिँदै हुनुहुन्थ्यो बागबजारमा, अनि म गएँ, यस्तो गएँ है, अनि जाँदाखेरि ओहो यो त वेस्टर्न, उहाँ कस्तो वेस्टर्नर, यो सबै अमेरिकन जासुस होला है, चाइनाको लागि जासुस गर्न आएको जस्तो लाग्थ्यो होइन। सो त्यस्तो खालको त्यो साइकोलोजी बढाइएको छ नि त नेपालमा। अनि पछि कुरा गर्दै गएँ, अङ्ग्रेजी पनि बोल्ने, नेपाली पनि, हिन्दी पनि, संस्कृत सबै शास्त्र बुझेको होइन, अनि इन्ट्रेक्सनहरू गर्दै गएँ। अनि इभेन्चुअली थाहा नै नपाइकन आफै चेन्ज भयो। तर त्यो चेन्ज हुने रिजन भनेको अघि हजुरसँग भने जस्तै, अनि उनीहरूले भने अब ठिक छ नाम जप गर्नु न, के फरक पर्छ र, अनि you can see you can feel भन्यो होइन। अनि आफैले अनुभव गर्ने हो भने त के फरक पर्छ, 1-2 महिना जप गरेर हेरिदिउँ भने है। अनि त्यसरी ठ्याक्क त्यहाँनिर कनेक्सन भएको अफिसियल्ली।
हजुर दीक्षित नै हुनुभयो होइन पछि?
हजुर, म दीक्षित नै भएँ।
हजुरको दीक्षा गुरु चाहिँ को हुनुहुन्छ?
मेरो परम पूज्य गोपाल कृष्ण गोस्वामी महाराजज्यू, उहाँ श्रील प्रभुपादको वान अफ the main भनौँ न डिसाइपल हुनुहुन्थ्यो। उहाँले इस्कनमा धेरै 40-50वटा मन्दिर बनाउनु भएको छ, लगभग 50वटा इस्कन। उहाँ गोस्वामी महाराज
गोपाल कृष्ण ए जो पोहोर साल बित्नुभयो
उहाँ नै गुरु हुनुहुन्थ्यो मेरो। अहिले अस्ति अघिल्लो हप्ता, 2 हप्ता अघिल्लो हप्ता उहाँ
उहाँ गोपाल कृष्ण गोस्वामी महाराजजी नै होइन? अमेरिकामा पनि केही समय बस्नुभएको छ होइन?
अमेरिकामा होइन, उहाँ क्यानाडामा
क्यानाडामा बस्नुभएको थियो।
उहाँ पढ्न आउनु भएको थियो क्यानाडामा, पढ्न जब गर्नुहुन्थ्यो पहिला, अनि पेप्सी कोलाको म्यानेजर हुनुहुन्थ्यो। अनि श्रील प्रभुपादलाई भेट्नुभयो, भेट्नु भएपछि उहाँले सबै छोडेर सन्यास लिनुभएको हो। अनि त्यसपछि
ए ठिक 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 ठिक। यो साधनामा भगवान बुद्धको बारेमा चाहिँ हामी धेरै नै बढी कुरा गर्छौँ क्या। अनि भगवान बुद्धले चाहिँ ध्यानका विभिन्न विधिहरू चाहिँ अवलम्बन गर्नुभयो, शास्त्र पनि पढ्नुभयो, विभिन्न गुरुहरूसँग सङ्गत गर्नुभयो र त्यसपछि चाहिँ बुद्ध, अब अहिले त भन्दाखेरि बुद्ध पूर्णिमा भन्छौँ, तर एउटा पूर्णिमाको कुनै एउटा फाइन नाइटमा उहाँलाई ज्ञान अवतरित भएको छ। त्यो पूर्णिमाको रातमा नै उहाँले धर्मचक्र परिवर्तनको लागि विभिन्न कुराहरू उहाँमा आयो। उहाँले चाहिँ संसारमा दुःख छ, दुःखको निवारण गर्न सकिन्छ, दुःखको कारण छ, दुःख मुक्ति भएको अवस्था छ भनेर फेरि अष्टाङ्गिक आर्य मार्गको चाहिँ देशना दिनुभयो र त्यो मार्ग को प्र्याक्टिस अहिले बौद्ध भिक्षु लगायत संसारभरिका विभिन्न आध्यात्मिक व्यक्तिहरूले त्यो प्र्याक्टिस गर्नुहुन्छ। भक्तिको साधना कलियुगमा सबैभन्दा चाहिँ हितकारी छ भनेर भनिरहँदा त्यो साधना गरेर त्यो इपोकमा पुगेको अवस्था छ कि छैन, त्यो भक्तिको साधना गरेर त्यो साधना लागेर त्यो साधनाबाट भगवत साक्षात्कार भएको या परमात्मा प्राप्ति भएको या निर्वाणको अवस्थामा पुगेको त्यो भगवानको दर्शन पाएर भगवानसँग एकाकार भएका अनुभवहरू कति चाहिँ सेयर गरिएको पाउनुभयो? हजुरको सङ्गतमा भएका श्रद्धेय भक्तहरू या चाहिँ अनुजहरू आउँदै गरेका युवाहरू, उहाँहरूको आध्यात्मिक अनुभव चाहिँ कस्तो देख्नुहुन्छ हजुरले, त्यो बताउनुहोस् न थोरै।
सो भक्ति मार्गमा लागेर भगवानको साक्षात्कार हुन्छ। खासमा भन्ने हो भने सबैजनाको हुन्छ, हुन सक्छ एउटा सर्टेन स्टेजमा। अब यसलाई म किन म विज्ञानको विद्यार्थी भएको भएर म क्वान्टिफाई गर्न सक्छु। एउटा सर्टेन स्टेजमा नाम जप गर्ने हो भने हजुर जस्तो हामी अनर्थ निवृत्ति भन्छौँ, जस्तो सबै मान्छेलाई भगवानको साक्षात्कार किन हुँदैन पहिला त्यो बुझ्नुपर्छ। जस्तो मलाई भगवानको साक्षात्कार भएको छैन, हजुरलाई भएको छैन भने त्यो किन भएको छैन? हाम्रो जुन आत्मा छ, आत्मामा त्यही क्वालिटी हुन्छ जुन भगवान परमात्मामा हुन्छ। हामी उहाँको अंश हौँ, क्वान्टिटी डिफ्रेन्ट हो तर क्वालिटी त्यही नै अंश हुन्छ। त्यो हुन्छ भने हामीले त्यो सानो अंशले समुद्रबाट हामीले एउटा थोपा पानी ल्याएर टेस्ट गऱ्यौँ भने त्यो पानी र समुद्रको पानी उस्तै भेटिएन भने किन त्यस्तो भयो त? त्यो हाम्रो बाहिर लिएर आएको एक थोपा पानी कहीँ दूषित पो भयो कि? त्यसलाई त्यो प्युरिफाई गरेर जुन बाहिरबाट इम्प्युरिटीहरू आएको छ त्यसलाई फाल्न सक्यौँ भने समुद्रको पानीको क्वालिटीसँग मिल्न जान्छ। सो हाम्रो भएको के हो भने हामीले भगवान्लाई साक्षात्कार गर्न नसक्नुको कारण हामीमा धेरै लाखौँ करोडौँ अरबौँ जन्मदेखि जुन खालको इम्प्युरिटिजहरू, जुन खालको हामीले अनर्थहरू गर्दैछौँ, त्यो अनर्थले हामीलाई च्यापेको छ। त्यो अनर्थको कालो धब्बा अथवा अन्धकारले हामीले दबाएको छ। जबसम्म त्यो क्लियर गर्दैनौँ हामीलाई त्यो साक्षात्कार हुन सक्दैन। सबैलाई हुन सक्छ, हामी ग्यारेन्टी दिन सक्छौँ, हामी ग्यारेन्टी दिएर पथ बताउन सक्छौँ।
मलाई चाहिँ भगवत साक्षात्कारको अर्थ पनि बताउनुहोस्, किनभने भक्तिमा जुन तरिकाको भगवत साक्षात्कारको कुरा गरिन्छ, मुक्तिभन्दा त्यो चाहिँ फरक तत्त्व हो भन्ने खालको कुरा गरिन्छ। र वृन्दावनमा सन्तहरूले कतिसम्म भनेको पाइन्छ भने भक्त हिँड्ने बाटोमा फालिएका ढुङ्गाहरू सरह हो मुक्ति चाहिँ। मुक्ति त भक्तिको मार्गमा भेटिने घुर्यानहरू, धुलोहरू, फोहोर मैलोहरू जस्तो गरेर चाहिँ भक्तले मुक्ति भेट्छ, तर पनि त्यो मुक्तिलाई चाहिँ उसले चाहँदैन, मुक्तिभन्दा ऊ अगाडि बढ्छ, मुक्तिभन्दा बियोन्डको ऊ यात्रा गर्छ, निर्वाणभन्दा माथिको कुरा चाहिँ को यात्रामा हुन्छ भक्त भन्ने कुरा गरिन्छ। तसर्थ भक्तिको साधना गरिरहनु भएको हुनाले यो भगवत साक्षात्कारमा चाहिँ हुन्छ के मुक्तिलाई कसरी हजुरले डिफ्रेन्सिएट गर्नुहुन्छ? भगवत साक्षात्कारमा के हुन्छ, भक्ति प्राप्तिमा के हुन्छ?
त्यो एकदम सही पोइन्ट हो। हजुरको कुनै पनि भक्तहरू जो वास्तवमा हृदयदेखि उनीहरूलाई भक्तिभन्दा अरू खासै मतलब छैन, उहाँहरूसँग कुरा गर्नुभयो भने मुक्तिको उनीहरूले अर्थ खासै कुरा गर्दैनन्। मुक्तिको डिफ्रेन्ट मिनिङ हुन्छ, कहिलेकाहीँ सम्प्रदाय अनुसार पनि मिनिङ हुन्छ। अब कुनै लाइनमा मुक्ति भनेको ब्रह्मनमा गएर विलय हुनुलाई पनि मुक्ति भनिन्छ। ब्रह्मनमा गएर कुनै ठाउँमा फेरि मुक्ति भनेको जस्तो हाम्रो यो जन्म मृत्युको साइकलबाट तै ब्रेकडाउन भयो, जन्म मृत्युको चक्रबाट बाहिर गयो, तर भगवत धाममा प्रवेश पाएको छैन, त्यो पनि मुक्ति हुन्छ फेरि। अब भगवत धाम भन्नाले हामीले वास्तवमा वैकुण्ठलाई भन्छौँ, वैकुण्ठ नै हो भगवत धाम। वैकुण्ठ प्रवेश नहुँदासम्म अरू कहीँ गए पनि मुक्ति त भयो जन्म र मृत्युको साइकलबाट। अब पटक पटक यो हाम्रो डिफ्रेन्ट योनिहरूमा जन्म लिनु पर्दैन, तर एक ठाउँमा गएर फेरि स्टक भएको छ। फेरि मुक्ति भनेको हजुरको यहाँबाट निस्केर भगवत धाम छेर्नु पनि मुक्ति नै हो। त्यही भएर मुक्तिको एक्ज्याक्टली ब्ल्याक एन्ड व्हाइट योभन्दा पनि अनि किन वैष्णवहरूले अथवा एकदम ठुलो सन्तहरूले मुक्तिलाई त्यति धेरै ठुलो रूपमा हेर्दैनन् भने मुक्ति भएर पनि अर्थ के? जस्तो मुक्ति किन हुन्छ? यो जन्म मृत्युको चक्रबाट बाहिर जानु। जुन हामीले भक्तको कुरा गर्दैछौँ, उहाँहरू जो भक्तहरू अत्यन्त साधनामा लिप्त हुनुहुन्छ, भक्तिमा लीन हुनुहुन्छ, उहाँहरूको लागि जन्म मृत्युबाट बाहिर जानु not a big deal. उहाँहरूको लागि ठुलो कुरा के हो भने सधैँभरि भगवत भक्ति गरिरहन पाउने, सधैँभरि भगवत प्रेम गरिरहन पाउने, सधैँभरि भक्तहरूको सेवा गरिरहन पाउने। त्यस कारणले अब कतिपय भक्तहरूले भन्नुहुन्छ एज लङ एज I can serve devotees, मैले भक्तलाई सेवा गर्न पाउँछु, भगवान्लाई सेवा गर्न पाउँछु, होइन, जप गर्न पाउँछु, म जहाँसुकै हुँ मलाई खासै मतलब पर्दैन, हुँदैन। त्यसको अर्थ उहाँहरूले मुक्तिलाई त्यति अर्थ राख्नु भएन। जस्तो हामीले गोपीको कुरा लियौँ भने गोपीलाई मुक्तिसँग कहिल्यै अर्थ हुँदैन, गोपिनीहरूलाई। तर उनीहरूलाई अर्थ के को हुन्छ भने भगवान् कृष्णको दर्शनको, राधारानीलाई सेवा गर्न। अब साक्षात्कारको कुरामा मुक्ति यदि भगवत धाम छिर्ने किसिमले जन्म मृत्युको साइकल ब्रेक भयो भने मुक्ति भनेको वास्तवमा यो कालचक्रबाट मुक्ति पाउने नै हो सादा अर्थमा। तर कसरी मुक्ति पाउने, कहाँ जाने भन्ने कुरो चाहिँ फरक हो, त्यो पनि that's fine. तर साक्षात्कारको नर्मली दुई तीनवटा जति अर्थ हुन्छ। एउटा साक्षात्कार भक्तले एउटा सर्टेन समयसम्म नाम जप गर्दै गएपछि, आफ्नो पुरानो प्रारब्धहरू क्लियर गर्दै गएपछि अनर्थ निवृत्ति एउटा स्टेज आउँछ जहाँ हाम्रो सम्पूर्ण अनर्थहरू क्लियर हुन्छ। पूर्वजन्मको अथवा अहिलेको पाप कर्महरू केही पनि हुँदैन। हजुर ग्राफ प्लट गर्दा ओरिजिनमा आइपुग्नु भयो, नेगेटिभ पनि छैन पोजिटिभ पनि छैन, ओरिजिनमा। त्यहाँबाट सानो पुस गर्नुभयो, गर्नुभयो भने जता चाहे त्यतै जान सक्नुहुन्छ। सो सानो हजुरको भक्तिले भगवत धामतिर लैजान सक्छ। त्यो अनर्थ निवृत्तिको स्टेजमा आइसकेपछि एक किसिमको साक्षात्कार हुनसक्छ। त्यहाँभन्दा जब माथि गइन्छ नि हामी, त्यहाँभन्दा एक किसिमको साक्षात्कार सुरु हुन थाल्छ। नाम जपलाई क्वान्टिफाई गर्ने भने 3 करोड नाम जप पछाडि एक खालको साक्षात्कार हुन थाल्छ। सुरुमा हुने साक्षात्कार भगवत साक्षात्कार भनेको हजुरको आध्यात्मिक स्तर अनुसार कति नाम जप गर्नुहुन्छ होइन, अनि अस्ट्रिटी कतिको छ, कति एकाग्र छ हजुरको मन, त्यसमा भर पर्छ। मूलत मैले तीनवटा मान्छु भगवान साक्षात्कार। पहिलो भगवत दर्शन। हजुर अब जुन क्लेशहरू थियो हाम्रो सम्पूर्ण नष्ट भयो, काम क्रोध लोभ मोह मत्सर्य होइन, अनि हाम्रो हृदय अथवा आत्मा भनौँ न पुरा क्लिन भयो एन्ड सिधै कनेक्सन हुनसक्छ भगवान्सँग। त्यो अवस्थामा भक्तको बोली पूर्ण हुन थाल्छ। कहिलेकाहीँ हामीले देख्छौँ नि कुनै भक्तले बोल्यो पुरा भयो, त्यो एकदमै हायर स्टेज हो। भगवान्को एउटा साक्षात्कार हुन्छ त्यहाँ। अनि उति बेला किनकि उनमा त्यो भक्तमा त्यो क्लेशहरू केही पनि हुँदैन, उहाँहरूले भगवान्को प्रेजेन्स फिल गर्न थाल्नुहुन्छ। जस्तो मैले हजुरलाई हेरेँ भने मैले हजुरको नामले ए प्रभुजी हुनुहुन्छ भनेर देख्छु अथवा माताजी हुनुहुन्छ उहाँ हुनुहुन्छ। तर यदि एउटा स्टेजमा म छु भने मैले हजुरलाई हजुरको नामबाट अथवा हजुरको माताजी बच्चा भनेर होइन, हजुर एउटा भगवान्को बच्चा हो, हजुर एउटा आत्मा भनेर त सबै जीवलाई आत्माको रूपमा देख्न थाल्छ, इन्क्लुडिङ प्लान्ट्स, सबैलाई आत्माको रूपमा देख्न थाल्छ। त्यो वास्तवमा भगवत साक्षात्कार हो, किनभने त्यो आत्माको रूपमा देख्नु भनेको भगवान्को एउटा अंशको रूपमा देख्नु हो। कुनै कुनै महान भक्तहरू अहिले हुनुहुन्छ हामीहरूको अगाडि पनि जीवितै हुनुहुन्छ, उहाँहरूले यो कुराहरू धेरै दोहोऱ्याउनुहुन्छ, मैले सबैलाई आत्माको रूपमा देख्छु भनेर। त्यसपछि अर्को स्टेज आउँछ, त्यसपछि हजुरको नाम जप अझै बढ्दै गयो, अझै हाम्रो हजुरको साधना निखारिँदै गयो भने एउटा स्टेज आउँछ, हजुरले भगवान्लाई साक्षात्कार गर्न थाल्नुभयो, त्यसपछि भगवान्को लीला साक्षात्कार हुन थाल्छ। त्यो पनि साक्षात्कार हो। त्यो लीला भनेको हजुर एउटा स्टेजमा मेडिटेट गर्नुभयो, हामी मेडिटेसन नै हो त्यो जुन हामी जप गर्छौँ, तर मन्त्र मेडिटेसन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो मन्त्र जप गर्दै हामी मानस पटलमा केवल भगवान्लाई सम्झिन्छौँ, यो मन्त्र मेडिटेसन हो। जब अर्को स्टेजमा भक्त भगवान्को लीला साक्षात्कार गर्न थाल्छन्, भगवत साक्षात्कार हो त्यो, तर अझै स्टेप अगाडि जब भगवान्को लीला साक्षात्कार गर्न थाल्छन्, हाम्रो गोस्वामीहरू हुनुहुन्छ जुन पहिला हुनुहुन्थ्यो वृन्दावनमा अराउन्ड 500 वर्ष अगाडि, चैतन्य महाप्रभु जब यो धरतीमा आउनुभयो त्यो टाइममा उहाँको एसोसिएटहरू हुनुहुन्थ्यो, उहाँहरू सबै यो पुरै तिनवटा स्टेज क्रस गर्नुभएको महापुरुषहरू हुनुहुन्थ्यो। अनि त्यो लीला साक्षात्कार गर्न थाल्ने एकपटक के भयो भने रूप गोस्वामी हुनुहुन्थ्यो एकजना महान वैष्णव, अनि उहाँले यसै बस्नु भएको थियो, अनि उताबाट एकजना भक्त आउनुभयो, अनि भक्तले के छ आरामै हुनुहुन्छ भन्नुभयो, अनि उहाँ मुसुक्क हाँस्नुभयो रूप गोस्वामी, अनि भक्त जानुभयो। भक्तले लागि मलाई हेरेर हाँस्नुभयो भनेर भक्त अलिकति अफेन्ड पनि हुनुभयो। अनि पछि उहाँले बोलाएर क्लियर गर्नुहुन्छ यस्तो हो भनेर। तर रूप गोस्वामी किन हाँस्नु भएको रहेछ भने त्यति बेला उहाँले रूप गोस्वामी भनेको त मञ्जरी हो, रूप मञ्जरी, त्यो जो मञ्जरी हुन्छ 8वटा अष्ट मञ्जरीको पनि प्रिन्सिपल मञ्जरी नाइके हुनुहुन्छ सबैभन्दा ठुलो। अनि मञ्जरी भनेको कस्तो भने गोपीहरूमा पनि सबैभन्दा राधा र कृष्णको नजिकको, राधा र कृष्ण जब निकुञ्जमा युगल मिलनमा हुनुहुन्छ बिहान, त्यो समयमा केवल मञ्जरीहरूको प्रवेश हुन्छ, त्यहाँ अरू कसैको पनि प्रवेश हुँदैन। अनि उहाँको नै के रूप गोस्वामी, अनि उहाँको त डाइरेक्ट साक्षात्कार हुने थियो लीलामा। अनि उहाँले के देख्नु भएको रहेछ भने राधा कृष्ण एउटा म्याङ्गोको गार्डनमा हुनुहुन्थ्यो, अनि आँपको रुखको मुनि, अनि आँपको रुखमा आँप पाकेको थियो। अनि राधारानीले भगवान् कृष्णलाई त्यो आँपको हाँगा तान्न भन्नुभयो, भगवान् कृष्णले हाँगा तानिदिनु भयो, राधारानीले आँप टिप्न, अनि आँप टिप्न एउटा हातले आँप समाइन्छ, अर्को हातले त हाँगा समाउँछौँ नि नर्मली। अनि भगवान् कृष्णले छोडिदिनु भयो हाँगा, उहाँले चाहिँ चञ्चल हुनुहुन्छ। अनि राधारानी माथि गएर टुलुङ्ग लत्रिनु भयो। अनि त्यो खालको त्यो लीला यसमा लीला देखेर उहाँ साक्षात्कार गरिरहनु भएको थियो, अनि उहाँ हाँस्नु भएको। एउटा एक्जाम्पल हजुरले सोध्नु भएको थियो कसरी हाम्रो भक्तहरू हुनुहुन्छ जो साक्षात्कार गर्ने, धेरै हुनुहुन्छ, धेरै। अनि अर्को स्टेज हुन्छ, हजुर त्योभन्दा पनि अगाडि जानुभयो। यो तिनवटा स्टेज क्रस गर्न लगभग 13 करोड नाम जप जति हुनुपर्छ, 12 देखि 13 करोड थर्ड स्टेजमा पुग्न। त्यो लीलाभित्र हजुर आफू इन्भल्भ हुनुहुन्छ त्यसपछि अब फेरि। अनि हाम्रो यतापट्टि हाम्रो गौडी सम्प्रदायमा यो सबैलाई भन्दा यो भावबाट प्रेम लेभलमा प्रवेश गरिसकेको अवस्था हो। जब भगवान् साक्षात्कार हुनुहुन्छ ऊ प्रेम लेभलमा प्रवेश गरिसकेको। अनि जब लीला साक्षात्कार भइसकेपछि त्यसपछिको अर्को स्टेज लीलाभित्र आफू इन्भल्भ हुने। जस्तो हजुर यो भौतिक दुनियाँमा हजुरलाई कुनै पनि अर्थ छैन, के भएको छ के भएको छैन है। अनि हजुर इन्टरनली यति लिप्त हुनुहुन्छ भगवान्मा, यति प्रेम गर्नुहुन्छ कि त्यो जुन लीला साक्षात्कार गर्नुहुन्छ नि, त्यही लीलाभित्र हजुरको त्यो इटर्नल सर्भिस हुन्छ। जस्तो हामीले यहाँ मेरो एउटा एज अ ड्याड सर्भिस छ, म काम गर्छु अथवा यो गर्छु त्यो गर्छु, त्यस्तै जब हामी भगवत धाम जान्छौँ हाम्रो एउटा सर्भिस हुन्छ, सेवा गर्नुपर्ने हुन्छ हामीले भगवान्लाई। अनि जुन सेवा त्यहाँ गर्ने हो त्यही सेवा त्यो लीलाभित्र हुन्छ, जब लीलामा कोही भक्त इन्भल्भ हुन्छ अनि त्यो अनुसार सेवा गर्दै जाने, माथि गएर सेवा नै कन्टिन्यू हुन्छ। अनि त्यो थर्ड स्टेजको साक्षात्कार हाम्रो नै वरिपरि पनि पहिलो कुरो त कसैले पनि भगवान् साक्षात्कार हुनुभयो भनेपछि म मेरो भगवान् साक्षात्कार हुनुभयो भनेर कसैले भन्दैन, एकदमै कम। हाम्रो वरिपरि धेरै हुनुहुन्छ, विश्वास गर्नु प्रभुजी, धेरै, तर धेरैले भन्नुहुन्न, 99%ले भन्दैन। किन यो कुराहरू भनेको लागि जस्तो आफै भन्नु, हजुरसँग संसारको सबैभन्दा ठुलो डायमन्ड छ, कोहिनुर छ भने मसँग कोहिनुर छ भन्दै देखाउँदै हिँड्नुहुन्छ र बाटोमा मान्छेले त त्यो त मुटुमा लगाएर राख्छ मान्छेले, म त यो राख्नुपर्छ आफूसँग साँचेर भनेर होइन। भक्ति वास्तवमा त्यस्तै हो, धेरैले भन्नुहुन्न। अनि अर्को नभन्ने कारण के हो भने अहम। मैले हजुरलाई जस्तो मेरो भगवान् साक्षात्कार भयो भने त्यही मोमेन्टमा हो प्रभुजी भगवान् साक्षात्कार भयो, हजुरले मलाई हेर्ने दृष्टिकोण अर्कै हुनसक्छ, अर्कोले अर्कै। समस्या दृष्टिकोणको होइन, समस्या हाम्रो मनको। किनभने हामी यो भौतिक जगतमा यति धेरै कर्मिक इन्टरेक्सनहरू गर्छौँ मान्छेहरूसँग, अनि अलिकता त्यो पाउँदा बित्तिकै मन भनेको फुरुङ्ग हुन थाल्छ अनि अहम बढ्न थाल्छ। अनि अहङ्कार भनेको भक्तिको दुश्मन हो। जब अर्जुनलाई लाग्यो सम्पूर्ण महाभारत भइसकेपछि म हो नि त हिरो महाभारतको, भगवान्ले डन्डा मार्नुभयो, अर्जुन भनेको भगवान्को बेस्ट फ्रेन्ड बढी अहिलेको ल्याङ्ग्वेजमा भन्दा होइन, तिमी हो महाभारतको, ल हिँड म देखाउँछु भनेर अनि उहाँले देखाउनु हो नि त के भयो ओभरअल। त्यो भएर अहङ्कार भनेको जोसुकैको होस्, भगवान् कृष्णले त्यो सहनुहुन्न, अहङ्कार सहनुहुन्न। अनि हाम्रो ब्याकअप, मेरो पछाडि कोही छ, कसैले पनि सपोर्ट गर्न सक्छ है मलाई भने अलिकति 100% जबसम्म भगवान्मा भर पर्दैन भगवान् कृष्ण कहिले पनि अगाडि आउनुहुन्न। द्रौपदीको केसमा द्रौपदी भगवान्को लागि नयाँ त होइन त, द्रौपदी त भगवान्को साथी हो वास्तवमा। अनि होइन, द्रौपदी साथी हो, द्रौपदीको ऋणी पनि हुनुहुन्थ्यो भगवान्, र पनि त्यत्रो अब वस्त्रहरण हुँदाखेरि जबसम्म भगवान् अब उनले द्रौपदीले सबैलाई गुहारिन् होइन, भीष्म पितामहहरू सबैलाई, अनि केही सिप नलागेपछि एउटा हातले आफ्नो लाज छोप्न खोजेर कृष्ण भनेर चिच्याइन्, आउनु भएन। जब दुइटै हातले छोडेर जे भए हुन्छ ल गोविन्द बचाऊ गोविन्द भनिन् मात्र त्यति बेला आउनुभयो। त्यो भएर जबसम्म हामीसँग अलिकता पनि अहङ्कार अथवा घमण्ड केही हुन्छ नि, हामी अरू कुरा हुनसक्छ। यदि हजुरको इच्छा भनेको अलिकति मान सम्मान लिने अथवा अहिले मान्छेले बिजनेस पनि बनाउँछ कतिपय मान्छेहरू, त्यो खालको छ भने डिफ्रेन्ट स्टोरी, तर वास्तविक भक्ति हो भने त्यसले फाइदा गर्दैन। त्यो भएर धेरै मानिसहरू त्यो कुरा गर्दैनन्। अब कुरा कहाँबाट थाहा पाइन्छ त नगरे पनि भने कहिलेकाहीँ एकदमै क्लोज साथी हुन्छ नि त। अब जस्तो मेरो कतिपय साथीहरू अब कोही टेम्पल प्रेसिडेन्टहरू हुनुहुन्छ, ठुल्ठुलो भक्तहरू हुनुहुन्छ, तर हामी एकदमै नजिक, लाइक पहिलाको ततममा गर्ने खालको होइन। अनि त्यो भयो भने कुनै पनि कुरा लुक्दैन नि त, मेरो यस्तो भयो उस्तो भयो भने एकदमै क्लोज एक दुईजना साथीहरू है त्यो, अनि त्यो हुन्छ।
हजुर।
तर प्रब्लम के भइदिन्छ भने, अनि मैले हजुरलाई भने, हजुरले मलाई भन्नुभयो भने ओहो हजुरले त यस्तो भयो नि, अनि अरूलाई ओहो उहाँ त यस्तो भक्त भने खतरा भक्त भने किन भगवान्लाई भक्तलाई ग्लोरिफाई गर्नुपर्छ। जब भक्तको गुणगान गाउँछु भगवान् खुसी हुनुहुन्छ, मेरो भक्तको गुणगान भइरहेछ भनेर। अनि त्यता लिक, त्यसरी लिक भएर आउने हो कुरा होइन। धेरै भक्तहरू हुन्छ, धेरै भगवान् साक्षात्कार हुने। अब एउटा हाम्रो इस्कनमा एकदमै फेमस स्टोरी छ, रियल हो। जब श्रील प्रभुपाद अमेरिका जानुभएको थियो, उहाँले आफ्नो भक्तहरू बनाउने शिष्यहरू अनि प्रचार गर्न जाऊ भन्नुहुन्थ्यो। अनि रसियामा पठाउनु भयो उहाँले। रसियामा कम्युनिस्ट शासन, अनि लुकी लुकी घरभित्र सानो कोठामा जप गर्ने अथवा पूजा गर्ने गर्थे। जब त्यहाँको गभर्मेन्टले थाहा पाउँथे, कम्युनिस्ट गभर्मेन्टले, अनि उनीहरू आएर भत्काइदिने, त्यसलाई हजुरको डोजा लगाउने गर्थ्यो। अनि धेरैलाई जेल हाल्यो। अनि त्यो जेल हालेपछि अनि भक्तहरू के गर्ने, अब श्रील प्रभुपादले वेस्टर्न बोर्न अथवा पश्चिममा जन्मेका अमेरिकन अथवा विदेशीलाई पनि ब्राह्मण थ्रेट दिनुहुन्थ्यो। अनि उहाँहरूले के गर्नुभयो, जपमाला त छैन, फालिदियो, के गर्ने? अनि त्यहाँ त पाउरोटी दिन्छ खानलाई। जब पाउरोटी दिन्छ, पानी हुन्छ, पाउरोटी त्यो गोलो गोलो बनाउने डल्ला, अनि यो जुन जनै हुन्छ, जनैको त्यो तान्द्रा निकालेर त्यसको बिचमा लगाउने गोलो बनाएर पाउरोटीको। अनि एक दिन दुई दिन तिन दिन गर्दै गर्दै 108वटा बनाउने, अनि त्यो सुक्छ, सुकेपछि त जप गर्ने माला जस्तो भयो। अनि त्यसरी जप गर्नुहुन्थ्यो। अनि त्यहाँ भगवान् नरसिंहदेवले साक्षात्कार दर्शन दिनुभएको छ, साक्षात दर्शन दिनुभएको छ। यो the salted bread भन्ने एउटा बुक छ, त्यो बुकमा लेखिएको छ। त्यो त्यस्तो हुन्छ।
ब्रेडलाई चाहिँ माला बनाएर है।
अब उहाँहरू अब त्यही त, अहिले पनि हामीले हेऱ्यौँ भने प्रभुजी, संसारमा सबैभन्दा बढी सनातन धर्म बढिरहेको रेटमा हेऱ्यौँ भने युक्रेन र रसिया हो। युक्रेन, रसिया अनि कजाकिस्तान यिनीहरू हो। यिनीहरूमा त धेरै ठाउँहरू, सिटीहरू, गाउँहरू त त्यहाँ गयो भने हजुरको नर्मल लुगाहरू, जिन्स प्यान्टहरू लगाउने भन्दा धोती कुर्ता र साडी लगाउने धेरै भेटिन्छ भन्छ। त्यस्तो छ अहिले। त्यही भएर साक्षात्कार हुन्छ छ, तर नर्मली भक्तहरूले त्यो बताउँदैनन्।
त्यही त नि, साह्रै मिठो सन्दर्भ सुनाउनु भयो। अब हजुरले भक्तिको मुभमेन्टको कुरा गरिरहँदा या त चैतन्य महाप्रभुलाई सम्झिनु पर्यो, या त अब अहिले यो कलिकालमा चाहिँ प्रभुपाद महाराजजीलाई सम्झिनु पर्यो। प्रभुपादजी महाराजको कृपा र उहाँको चाहिँ तपस्या, उहाँको त्यो वृद्ध शरीरले अमेरिकामा गएर युरोपभरि सारा अमेरिकाभरि घुमेर जुन अथक परिश्रम गरेर भक्तिको प्रचारको काम गर्नुभयो, त्यो चाहिँ अहिले त्यो फल उति बेलादेखि नै फलिरहेको छ, अहिले चाहिँ अझै फक्रिँदै गएको छ, त्यो देख्न सकिन्छ। मैले कतै सुनेको थिएँ, एक ठाउँमा कतै मन्दिर बनाउनु पर्ने थियो अरे, अनि मन्दिर बनाउनुको लागि त्यो भूमि चेक गर्ने क्रममा सबै त्यो दलदलयुक्त भूमि थियो अरे र यो ठाउँमा मन्दिर बनाउन मिल्दैन भन्ने खालको नै कुरा निर्णय गरियो अरे इन्जिनियरहरूले चाहिँ। अनि प्रभुपादजी महाराजले लौरी टेक्ने के अरे, ल यो ठाउँमा खन्नु भनेर चाहिँ भन्नुभयो अरे। अब त्यत्रो त्यो पुरै बालुवै बालुवा भएको ठाउँमा जहाँ उहाँको लौरीले चाहिँ त्यो टेक खन्नु भनेर भन्नुभयो, त्यही यति ठुलो चाहिँ तपाईँको चट्टान भेटियो अरे कि त्यही चट्टानमाथि नै त्यहाँ पछि त्यही मन्दिर बन्यो। र अब त्यो वृद्ध शरीर भएको मान्छेले अब आँखा पनि कमजोर थियो होला, शरीर त कमजोर छँदैछ, तर त्यो कुन कुन तत्त्वले उहाँलाई चाहिँ निर्देशन गर्यो होला कि जसले चाहिँ त्यहाँभित्र त्यस्तो तत्त्व छ, यहाँ मन्दिर बन्छ भनेर चाहिँ प्रेरणा दियो होला। प्रभुपादजीको बारेमा चाहिँ थोरै केही बताउन चाहनुहुन्छ भने बताउनुहोस् न।
श्रील प्रभुपाद संसारमा दुर्लभै जन्मिने व्यक्तित्व हुनुहुन्छ। फेरि यस्तो पनि होइन, उहाँ बच्चैदेखि घर छोडेर ब्रह्मचारी भएर हिँडेर सन्यास लिनुभएको पनि होइन। उहाँ गृहस्थ हुनुहुन्थ्यो, उहाँहरूको बच्चा थियो, अनि पछि उहाँले सन्यास लिनुभयो। हाम्रो पूर्ण वर्णाश्रम धर्म अनुसार जानुभएको हो। अनि अत्यन्त साधना गर्नुहुन्थ्यो उहाँले। उहाँ पहिला व्यापार थियो उहाँको। अनि उहाँको गुरु महाराज भक्ति सिद्धान्त सरस्वती ठाकुरले उहाँलाई, भक्ति सिद्धान्त सरस्वती ठाकुरले समग्रमा सबै शिष्यहरूलाई के भन्नुहुन्थ्यो भने, तिमीहरू गएर पश्चिममा यो प्रचार गर है, नाम हरे कृष्ण भगवानको प्रचार गर। हाम्रो जुन यो मुभमेन्ट छ गौडीय वैष्णविजम, हामीले पश्चिममा फैलाउनुपर्छ। अनि धेरै अरू उहाँको शिष्यहरू पहिला पनि जानुभएको थियो, फर्किनु भयो, त्यति इफेक्टिभ भएको थिएन।
श्रील प्रभुपाद पहिलो हुनुहुन्न पश्चिममा आउने, तर हो, धेरै हो।
ए हो र, भक्ति सिद्धान्त ठाकुरका अन्य शिष्यहरू पनि गए।
बोन महाराजले त जर्मनीमा, लन्डनमा प्रभुपादभन्दा अगाडि नै गएर कम्युनिटी बनाउनु भएको थियो। त सानो सानो, धेरै ठुलो होइन। उहाँ बोन महाराज प्रभुपादजीको गड ब्रदर हुनुहुन्छ, भक्तिसिद्धान्त सरस्वती ठाकुरको शिष्य। अनि अरू पनि हुनुहुन्थ्यो, तर इफेक्टिभ हुन सकेन त्यसरी जसरी हुनुपर्ने हो। अनि श्रील प्रभुपादलाई चाहिँ उहाँले भेटमा के भन्नुभयो भने, पहिलो भेटमै तिम्रो अङ्ग्रेजी राम्रो छ, उहाँको साह्रै राम्रो इङ्ग्लिस, अनि तिमी वेस्टमा गएर प्रचार गर। अनि प्रभुपादलाई अत्यन्त माया गर्ने। अनि श्रील प्रभुपाद जानुभयो। हजुर, श्रील प्रभुपाद अमेरिका जाने क्रममा समुद्री जहाजबाट, जुन मालवाहक जहाज हुन्छ समुद्रको, त्यसमा जानुभएको, पैसा थिएन उहाँसँग धेरै। अनि 40 रुपियाँ भारू लिएर जानुभएको भन्ने छ उहाँको। जाँदाखेरि उहाँले श्रीमद् भागवतम पुराणको 3 सेट लिएर जानुभएको थियो, आफैले लेखेको। जहाजमा 2 पटक हार्ट एट्याक भएको उहाँलाई। अनि जहाजमा त्यो टोर्नाडोहरू आउने, ठुल्ठुलो आँधी बेहेरीहरू आउने, सबैलाई लगाएर नाम कीर्तन गर्न लगाउने हुन्थ्यो उहाँले। अनि उहाँ लेट 60मा अमेरिका पुग्नुभयो। अनि 8 वर्ष, सरी 10 वर्षको उमेरमा 108वटा मन्दिर खडा भए संसारभरि भगवान् कृष्णका। हजारौँ हजार लाखौँ उहाँका भक्तहरू भए, उहाँको भन्नाले शिष्यहरू अरूहरू भए। त्यो ह्युमनली इम्पोसिबल भन्छ अङ्ग्रेजी, नेपाल भन्नाले मानवले गर्न सक्ने सम्भव देखिँदैन त्यो। जस्तो अहिलेको कन्टेक्समा हेर्दा जुन प्रेमानन्द महाराजजीले गर्नुभएको छ राधा नाममा, it's not humanly possible होइन। इन्डियाको एउटा धाममा बसेर सारा संसार उहाँले हल्लाउनु भएको छ होइन। अनि प्रभुपादको धेरै छ त्यस्तो स्टोरीहरू धेरै, जुन हामीले विश्वास गर्न सक्दैनौँ। प्रभुपादजी बसेकै रुमहरूमा पनि धेरैचोटि म गएको छु, धेरै मन्दिरहरूमा। अनि उहाँको चाहिँ एउटा के छ भने, हामीले बुझ्नु पनि कसरी यो सम्भव भयो भन्ने कुरामा हामी जुन जीव हुन्छ, एउटा बद्ध जीव, हजुरले पनि अघि उच्चारण गर्नुभएको थियो बद्ध जीव, अर्को नित्य जीव हुन्छ। हामी यहाँ आफ्नो कर्मले गर्दा आएका हौँ। सो हामीसँग कुनै अप्सन छैन, फ्रिडम छैन, हामी बद्ध जीव भयौँ। तर कोही जीवहरू यस्तो हुनुहुन्छ, उहाँहरू नित्य जीव हुनुहुन्छ, उहाँहरूको एउटा पोजिसन छ माथि भगवत धाममा। जस्तो इक्जाम्पल लिनु, हजुर प्राइम मिनिस्टर हुनुभयो होइन, अनि प्राइम मिनिस्टर हुनुभयो भने हजुरको एउटा कोही आफ्नो नजिकको मान्छे छ, अनि सबै ठाउँमा प्राइम मिनिस्टर जाँदैन, अनि उसले इन्टरभ्यू लिन अथवा भनौँ न उहाँले प्राइम मिनिस्टरले आफ्नो रिप्रेजेन्टेटिभ बनाएर दूत बनाएर पठाउनुहुन्छ नि। हरेक देशमा हाम्रो राजदूत हुन्छ, हाम्रो देशको प्राइम मिनिस्टरकै रिप्रेजेन्टेटिभ हो। त्यस्तै भगवान्ले पनि के गर्नुहुन्छ भने सधैँभरि आफू आउनुहुन्न, आफ्नो रिप्रेजेन्टेटिभ पठाउनुहुन्छ। त्यसरी नै जसलाई कुनै एउटा स्पेसिफिक पर्पसको लागि पठाउनुहुन्छ उहाँहरू नित्य जीव हुनुहुन्छ, उहाँको एउटा पोजिसन छ त्यहाँ, त्यो स्पेसल टास्क पुरा गर्नको लागि यहाँ आउनुहुन्छ धरतीमा। उहाँहरू हामीमा र उहाँमा धेरै फरक हुन्छ। अनि श्रील प्रभुपादले धेरैचोटि यो भन्नु पनि भएको छ, if I tell you who am I, you will faint भन्नुहुन्थ्यो उहाँले, यो सेन्टेन्स युज गर्नुहुन्थ्यो होइन। अनि इफ हजुरलाई याद छ भने प्रेमानन्द महाराजले एक्ज्याक्टली सेम सिमिलर कुराहरू भन्नुहुन्छ। अगर तुम्हें मालूम है मैं कौन हूँ तो तुम मुझे हमें जान गए तो जानने के क्या बाँकी रह जाएगा, यही भन्नुहुन्थ्यो नि त होइन प्रेमानन्द महाराजजीले। त्यो उहाँहरूको भनेको उहाँहरू जस्तो व्यक्तित्वहरू भनेको के हो भने नित्य जीव हुनुहुन्छ। अनि हामी फोर्सफुल्ली आउनु पर्यो, हामीसँग कुनै उपाय छैन। उहाँहरूलाई तिमी गएर यो काम गरेर आइदेऊ भनेर भगवान्ले पठाउनु भएको हो। अनि भगवान्ले नै कुनै स्पेसल पर्पसको लागि पठाएपछि अनि उहाँहरूले गर्ने कामहरू भनेको त अवश्य पनि हामीले देख्दा ओहो त्यस्तो पनि हुन्छ भन्ने खालको हुन्छ। त्यही भएर श्रील प्रभुपादका धेरै स्टोरीहरू छन् विश्वास गर्न गाह्रो हुने खालको होइन।
त्यही त, वृन्दावन जाँदाखेरि श्रील प्रभुपादजी बस्नुभएको जुन त्यो एउटा सायद राधारमणमा हो कि कुन चाहिँ मन्दिरमा उहाँको जुन त्यो राधा दामोदर मन्दिरमा होइन, उहाँले जुन बसेर केही समय भजन गरेको एउटा मन्दिरकै छेउमा एउटा चाहिँ कक्ष बनाइएको छ, त्यहाँ केही किताबहरू पनि राखिएको छ, उहाँले प्रयोग गरेका टेबलहरूदेखि लिएर जहाँ बसेर उहाँले त्यो गीता ट्रान्सलेट गर्नुभयो त्यो स्थानमा जाँदा र त्यहाँ चाहिँ रूप गोस्वामी सनातन गोस्वामीहरूका समाधिहरूमा उहाँहरूका भजन कुटीरमा जाँदाखेरि जुन एउटा त्यो उहाँहरूको उपस्थितिको जुन त्यो औरा, त्यो भाइब्रेसन जुन अनुभव हुन्छ त्यो यति स्ट्रङ हुन्छ कि के भन्ने त्यसको। अब उहाँलाई हामीले नभेटे पनि त्यो उहाँहरू बस्नुभएको स्थानको मात्रै दर्शन गर्दा पनि उहाँहरू क्या चिज हुनुहुन्थ्यो भन्ने कुरा हामीले चाहिँ अनुभव गर्न सक्छौँ र उहाँहरूको त्यो कामको क्यालिबर हेरेर पनि थाहा हुन्छ कि एउटा वृद्ध शरीर भएको व्यक्तिले दुई दुईटा हार्ट एट्याक आउँदै झन्नै झन्नै चाहिँ शरीरै सकिएको थियो। त्यस्तो अवस्थामा चाहिँ अमेरिका पुगेर त्यत्रो वृद्ध व्यक्तिले चुरोट खाने, चुरोट उडाउने मान्छेहरूको बिचमा बसेर गुलाब जामुन बनाउँदै उनीहरूलाई खुवाउँदै होइन, त्यो कुरा जुन उहाँले गर्नुभएको छ त्यो त हामीले कुरा गर्न मात्रै सक्छौँ, अनुभव गर्न मात्रै सक्छौँ। त्यो रियलमा उहाँले के गर्नुभयो त्यो त अब म्याजिकल नै छ। अब मूल रूपमा अहिले अब इस्कोन भन्ने संस्थाको कुरासँग जोडेर कुरा गरिरहँदा इस्कोनले इन्डोर्स गरेको मन्त्र चाहिँ हरे कृष्ण हरे कृष्णवाला मन्त्र र भगवान नामको जप, भगवान नाम सङ्कीर्तनको कुरा गरिरहँदा नाम भनिएको छ। त्यहाँ कुरा गर्दाखेरि त भगवान नाम भनेपछि त जस्तो अहिले प्रेमानन्द बाबाले राधा राधा नाम मात्रैको जपको कुरा गर्नुहुन्छ या दीक्षित भइसकेपछि राधा वल्लभ श्री हरिवंशको कुराहरू आउँछ पछि, तर मूल रूपमा चाहिँ सबैलाई नाम जप गर भन्नुहुन्छ। र अन्य परम्पराहरूमा शङ्कराचार्यजीले नै दीक्षा दिनुभयो या अन्य पनि गुरुहरूले दीक्षा दिनुभयो भने चाहिँ दीक्षामा दिइने एउटा बीज मन्त्रसहितको मन्त्र हुन्छ। त्यो मन्त्र चाहिँ गोप्य रूपमा मन्त्र च्यान्ट गरिन्छ, साधना गरिन्छ र अशुद्ध अवस्थामा पनि जहाँ पनि शौचालयदेखि लिएर जहाँ पनि जप गर्न मिल्ने चाहिँ फेरि त्यही इष्ट, जो इष्टको तपाईँले मन्त्र लिनुभयो त्यही इष्टको नाम हुन्छ र त्यो नाम नै जप गर्ने चाहिँ सनातन धर्मको मूल प्रवाहमा दिइने परम्परा चाहिँ यो हो। अब नाम जप भनेर भनिरहँदा कोही डिभोटीले, कोही साधकले, कोही भक्तले शिवमा श्रद्धा छ भने उसले शिव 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 भन्न सक्यो, राधामा छ भने राधा राधा भन्न सक्यो, दुर्गामा छ भने दुर्गा दुर्गा भन्न सक्यो, या सीतामा छ भने सिया सिया भन्न सक्यो, राममा छ भने सिया राम सिया राम भन्ला या राम राम भन्ला। यसरी नाम जप गर्ने परम्परा थियो। अब अहिले चाहिँ जुन गौडीय वैष्णव परम्पराले इन्डोर्स गरिरहेको जुन हरे राम हरे कृष्ण हरे कृष्ण भन्ने मन्त्र छ, यो बाहेक अन्य मन्त्रले काम पनि गर्ने कुरा देखियो, गरेको देखियो, अरू साधकहरूले त्यो प्र्याक्टिस गरेको देखियो। यसमा चाहिँ हजुरले के भन्नुहुन्छ?
नाम जपको इफेक्ट हुन्छ। कुनै पनि नाम जप गरियो भने गुरु मन्त्र हजुरले भने जस्तो दुईटा मन्त्र दिइन्छ दीक्षामा। एउटा गुरु मन्त्र हुन्छ जुन गोप्य राखिन्छ, अथवा हामीहरूकोमा भनौँ न गायत्री मन्त्र हुन्छ। अनि यतापट्टि नाम जप भयो, नाम जप जहाँ जस्तो अवस्थामा पनि जप गर्न सकिने भयो। सबै नाम जपको फल प्राप्त हुन्छ। सबै नाम जप भन्नाले प्याज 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 भनेर बोल्यो भने प्याज अगाडि आउने होइन, तर जुन भगवत नामहरू छन् होइन उनीहरूको, तर कस्तो नामको के फल हुन्छ भन्ने फरक हुन्छ फेरि। जस्तो हजुरलाई भगवत धाम प्राप्ति हो भने भगवत धाम प्राप्ति भनेको केवल भगवान कृष्णले, भगवान विष्णुले, भगवान नारायणले दिनुहुन्छ, अरूबाट हुँदैन। यो शास्त्र प्रमाणित हो। तर यसो भन्दै गर्दा कसैले ओम नमः शिवाय भनेर जप गर्छ भने उसको इष्टदेव ओम नमः के अरे भगवान शिव हुनुहुन्छ भने के गर्ने भन्ने कुरो हुन्छ। त्यो भगवान शिव र विष्णुको बिचको एउटा बिग डिस्कसन छ, तर शास्त्रमा लेखिएको कुराहरू कसैले पनि काट्न सक्दैन, तर्क गर्ने कुराहरू बेग्लै हो। मैले अथवा कसैले भगवान शिवको नाम जपे पनि, महाकालीको नाम जपे पनि, गणेशको नाम जपे पनि, गणेशको नाम जप्यो भने रिद्धि र सिद्धि भन्छन्, उसले सर्टेन स्टेजसम्म रिद्धि र सिद्धि पाउँछ। तर यदि उहाँले मलाई वास्तवमा मुक्ति अथवा भनौँ न भगवत धाम नै चाहिएको भने पनि गणेशजीले पनि डाइरेक्ट यता गर्नुहुन्छ। जस्तो कोही मान्छे हजुरकोमा आउनुभयो, हजुरकोमा आएर ल म पशुपतिनाथको पुजारीकोमा जानु छ भेटाइदिनु भन्नुभयो भने हजुर साधु नै भए पनि हजुरले मै पुजारी भनेर भन्न त मिल्दैन, सक्नुहुन्न। ठिक छ यहाँ आउनुभयो, अब ठिक छ यहाँबाट यो बाटोबाट जानु पुग्नुहुन्छ भन्नुहुन्छ। एक्ज्याक्टली त्यही नै हो। लक्ष्य के हो त्यसमा भर पर्छ। अब कसैले भगवान् शिवलाई नै जप गर्यो भने पनि घुम्दै फिर्दै आउने मुक्त भगवत धामको लागि त नारायणसँग नै हो, भगवान् नारायण बाहेक अरू कुनै उपाय नै छैन। तर भगवान् फेरि भगवान् शिवले किन भगवत धाम दिनुहुन्न भने भगवान् शिवको त्यो डिपार्टमेन्ट होइन। हामी कस्तो यो युनिभर्स कस्तो राम्रोसँग चलाइएको छ भने कोही पनि आफ्नो त्यो बाउन्ड्री क्रस नै गर्दैन, not like us है। भगवान् शिवले सबै दिनुहुन्छ, तर हजुरले मलाई भगवत धाम चाहियो, मुक्ति चाहियो भन्नु ठिक छ, भगवान हरिकोमा जानुहोस् भन्नुहुन्छ। त्यो भएर नाम जप जुनै गरे पनि हुन्छ। भगवान कृष्णले भगवत गीतामा भने जस्तै यदि हामीले कुनै देवी देवतालाई नै पूजा गर्छौँ अथवा कुनै भगवानलाई पूजा गर्छौँ अदर द्यान भगवान कृष्ण, नारायण अथवा विष्णु भने पनि त्यो पनि उहाँलाई नै पूजा गर्नु हो, उहाँलाई नै सम्झिनु हो, तर फरक शैलीमा अथवा घुमाउरो पारामा अथवा रङ तरिकाले, रङ भन्न मिल्छ मिल्दैन, तर घुमाउरो तरिकाले भनौँ न, इन्डाइरेक्टली। तर किनभने हामीले अरू कसैलाई सम्झ्यौँ भने उहाँले पनि फेरि भगवान् हरिलाई नै सम्झिनुहुन्छ, भगवत प्राप्ति अरूबाट हुँदैन। त्यो भएर धेरै साधकहरू हामीले हेऱ्यौँ भने माता कालीका भक्तहरू हुनुहुन्छ अथवा भगवान् शिवको धेरै भक्तहरू, अनि उहाँहरूको अनुभव पनि हेऱ्यौँ भने अन्तिममा धेरै समय पछाडि फेरि भगवान् नारायणको आराधना गर्न थाल्नुहुन्छ। त्यो भएर नाम जपको इम्प्याक्ट हुन्छ, इफेक्ट हुन्छ, यसले आफ्नो असर देखाउँछ। अनि अर्को कुरा के पनि हुन्छ भने सब अनि हाम्रो शास्त्र अनुसार जुन प्रकृतिका तीन गुण भन्छौँ, three modes of material nature, रज तम अनि सत भनेर, अनि हाम्रा भगवान् देवी देवताहरू पनि क्याटेगोराइज गरिएको छ, ब्रह्माजी, शिवजी होइन, अनि विष्णु। अनि मान्छेको आफ्नो प्रकृति, मान्छेको कर्म र प्रारब्ध अनुसार त्यो मान्छेले आफ्नो इष्टदेव कसलाई बनाउने, कतातिर जाने भन्ने हुन्छ। सबै मान्छे भगवान् नारायणको आराधना नै गर्नुपर्छ, गर्नै पर्छ भन्ने होइन। त्योमा हामी कसैले भनेर सक्दैन, सबै मान्छेले भगवान् शिवको आराधना गर्नुपर्छ भन्ने होइन। त्यो आफ्नो आफ्नो गुण अनुसार अथवा प्रारब्ध अनुसार त्यसरी जाने हो। तर अन्ततगत्वा मोक्ष प्राप्तिको लागि अथवा मोक्षभन्दा पनि अब भगवत प्राप्तिको लागि भगवान् नारायणजी नै हो, अरू कुनै उपाय नै छैन। पहिलो कुरो नाम जपमा हजुर। अनि अर्को हजुरको एउटा प्रश्न थियो,
नाम र महामन्त्र।
हजुर, नाम र महामन्त्र
कृष्ण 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 पनि त भन्न कसैले सक्छ नि त, होइन?
सक्छ। अब यसमा के छ भने हामीले जब आध्यात्मिक प्र्याक्टिस गर्छौँ एउटा बाउन्ड्री हुन्छ, एउटा डिसिप्लिन हुन्छ। जब हामी त्यो बाउन्ड्री कसले सेट गर्ने त? त्यो बाउन्ड्री सेट गर्ने शास्त्रले। त्यसैले भनिन्छ शास्त्र गुरु र साधुहरूको सङ्गत गर्ने, गुरुको आशीर्वाद दिएर गुरुको अन्डरमा बसेर शास्त्र पढ्ने। अनि शास्त्रले के भन्छ भने हरिनाम जप्ने अथवा नाम जप्ने, ठिक छ, हामी ओभरअल नाम जप भन्न सक्छौँ यदि हामी वैष्णव त्यो परम्पराबाट अलिकता ब्रोड माथि गयौँ भने। अनि त्यो नाम जप परम्परा अनुसार फरक हुनसक्छ, त्यो सही कि गलत भन्ने कुरो हुन्छ। पहिलो कुरो त वैष्णविजममा केवल हरिनाम, त्योभन्दा अरू त्यो स्पष्ट रूपमा शास्त्रले भनेको छ, हजुरको पुराणले, विष्णु पुराणले भनेको छ होइन, हाम्रा आचार्यहरूले भनेका छन्। त्यो भएर हरिनाम जप हो। अब हरिनाम हरिनाम भनेर जुन भनिएको छ त्यो हरिनाम कसरी जप्ने पहिलो कुरो। जस्तो हामीले हरे कृष्ण महामन्त्र जप गर्छौँ, कसैले राधेश्याम गर्नुहोला अथवा राधा वल्लभ सम्प्रदाय प्रेमानन्दी महाराजजीको कुरा गर्नुभयो, उहाँले राधा राधा भन्नुहुन्छ। अब नाम जप गर्दा कसरी नाम, अनि भगवान् कृष्ण र राधा एउटै हुनुहुन्छ, फेरि फरक हुनुहुन्न उहाँहरू। हजुरले भगवान् राधा भन्नुको अर्थ कृष्ण पनि हो, किनभने भगवान् कृष्ण नै एक्सप्यान्ड भएर राधारानी बन्नुभएको हो, फरक होइन उहाँहरू। तर के नाम जप्ने भन्दा हाम्रो सम्प्रदायले के दिएको छ, मेरो सम्प्रदायमा मेरो आचार्यले कुन नाम दिनुभएको छ। हजुर राधा वल्लभ सम्प्रदायमा हुनुहुन्छ भने उहाँ राधा राधा भन्नुहुन्छ, अर्को निम्बार्कमा एउटा नाम हुन्छ है, अनि रुद्रमा एउटा नाम हुन्छ। हाम्रो आचार्यले हाम्रो सम्प्रदायमा जुन नाम दिनुभएको छ त्यही नाम नै जप्नुपर्छ, किनभने हामी आफ्नो खुसीले अथवा आफ्नो खुबीले भगवत धाम जान कहिले पनि सक्दैनौँ। हामी जब नाम जप गर्दै गुरुको इन्स्ट्रक्सन फलो गर्छौँ, त्यसपछि गुरु खुसी भएपछि जुन ज्ञान हुन्छ, जुन गुरु खुसी हुनुहुन्छ, गुरु खुसी हुने भनेको वास्तवमा भगवान् खुसी हुने हो, अनि त्यहाँबाट भगवत धाम जाने मार्ग प्रशस्त हुन्छ। त्यसैले वैष्णवको केसमा सबै हरिनाम नै हो, भगवान् विष्णु भने पनि, लक्ष्मी विष्णु भने पनि, अथवा लक्ष्मी नारायण भने पनि, हरे कृष्ण भने पनि। अब नन वैष्णवको केसमा नाम नै हो, फेरि नाम त नाम जपलाई नाम जप नै हो, त्यसमा अन्यथा लिनु नै हुँदैन। सेम उस्तै रेस्पेक्ट गर्नुपर्छ सबैलाई हामीले। यसमा उहाँले यो नाम जप्नुभयो, मैले यो गर्छु, तिमीले यो गर्छौ भन्ने होइन। अब नाम जपको कुरोमा ठिक छ, नाम जप हो, तर उहाँको इष्टदेव यदि कसैले भगवान् शिवलाई इष्ट मान्छ भने उहाँको त नाम जप भगवान् शिवको नाममा हुने भयो। अनि कसैले इन्द्र, किन उहाँले त अब वैष्णव फिलोसफीलाई त फलो गर्नुहुन्न, उहाँले आफ्नो आफ्नो परम्परालाई। त्यो भएर सबैले आफ्नो आफ्नो गुरुले दिएको नाम फलो गर्नुपर्छ। जस्तो मेरो गुरुले मलाई एउटा चिज दिनुभयो, मलाई अर्को गुरुको राम्रो लाग्यो, एकदम फेसनेबल हाइफाई लाग्यो भन्दैमा म उहाँसँग जान मिल्दैन। गुरु अपराध हुन्छ, भयङ्कर ठुलो अपराध हुन्छ, मैले नसोचेको क्षति हुन्छ। त्यो भएर आफ्नो सम्प्रदायमा बसेर आफ्नो गुरुले दिनुभएको, आचार्यले दिनुभएको नाम जप गर्ने अथवा गुरु मन्त्र जप गर्ने अनि अगाडि बढ्ने हो भने अन्तत्वगत्ता जुन नै नाम जपे पनि घुमिफिरी आउने अरू कुनै उपाय नै छैन। भगवान नारायणको, भगवान हरिकै दरबारमा हो, जय विजयलाई रिक्वेस्ट गरेर भित्र छिर्नुपर्छ, अरू कुनै उपाय नै छैन। तर सुरुमा नाम जप गर्दा जुन आफ्नो इष्टदेव हुनुहुन्छ त्यही गर्ने, अनि उहाँले नै अगाडि पठाइदिनुहुन्छ, जहाँ जानुपर्ने उहाँले पठाउनुहुन्छ। त्यो हाम्रो टेन्सनको विषय नै होइन। कसैले गणेशजीलाई प्रार्थना गर्नुहुन्छ भने भगवान् गणेशजी भनेको त भगवान् त हुनुहुन्न, उहाँले त ल हो एकदम कस्तो सिन्सियर भक्त रहेछ, ल ठिक छ है तिमी अब यता जाऊ भनेर उहाँले पठाइदिनुहुन्छ। त्यही भएर सिन्सियर हुनु पर्यो। अनि एउटा इक्जाम्पल के छ वृन्दावनको है, यो सुनेपछि मलाई लुज बम भएको थियो। एकजना भक्त हुनुहुन्थ्यो, अनि उहाँले पनि त्यस्तै अब म अब दीक्षा लिन्छु, गुरु बनाउँछु, अब साधना गर्छु भन्नुभयो। तर उहाँ कस्तो भने ड्रिङ्क गर्ने, अनि ड्रिङ्क गरेपछि अरू भक्त देखे कोही हुन्छ नि त, ड्रिङ्क गरेर पनि भजनमा आउने के गर्ने। अनि त्यो ड्रङ्कर खालको भक्त गुरु बनाउँछु भने एकजना साधुकोमा जानुभयो। उहाँ चाहिँ काली भक्त, जो गुरुलाई उहाँले गुरु बनाउनु खोज्नुभयो उहाँ काली भक्त। अनि त्यो उहाँ ड्रङ्कर देखिएपछि उहाँले भन्नुभयो म हजुरसँग दीक्षा लिन चाहन्छु। अनि उहाँले मेरो ड्रङ्कर यो जाने त हो नि भनेर उहाँले के गर्नुभयो भने त्यो गुरुले ल ठिक छ यो नाम जप गर, एउटा मन्त्र दिनुभयो। यत्तिकै अन्ठे सन्ठे मन्त्र, त्यो रियल पनि होइन, बिगारेर उहाँले मेरो शिष्य भन्ने पनि उहाँलाई त्यति उ भएन। अनि त्यसपछि म अब के गरौँ भनेर भन्नुभयो। कसैले पनि दीक्षा लिएपछि कुनै पनि गुरुसँग पहिलो चिज काम के गर्नुपर्छ भने गुरुलाई सोध्ने, गुरुको चरणमा बस्ने, गुरु दक्षिणा दिने, त्यसपछि गुरुदेव म के गरौँ अब, मेरो लागि के के हजुरको निर्देशन छ त्यो सोध्नुपर्छ। अनि गुरुले पनि शिष्य हेरेर उसको परिस्थिति हेरेर एउटा निर्देशन दिनुहुन्छ। अनि त्यो भक्तले पनि सोध्नुभयो, अनि गुरुले ल ठिक छ यो मन्त्र त्यो डाँडोमा गएर 12 वर्ष जप भनेर भन्नुभयो। अनि तर ड्रङ्कर नै भए पनि यो सिरियस है, गुरु मैले बनाएँ भनेर सबै छोडेर इन्स्टेन्टली गएर जप्न थाल्नुभयो। अनि घनघोर जप, एकदमै कडा तपस्या। हजुरले हेर्नुभयो भने जो मान्छे पहिलादेखि अलिक काम र सतगुणमा भएको जस्तो हुन्छ, त्योभन्दा जो रजगुण अथवा तमगुणमा भएका मान्छेहरू भक्त बन्ने, राम्रो भक्त बन्ने चान्सेस धेरै हुन्छ। त्यो धेरै देखिन्छ त्यो। अनि उहाँले त्यो जो अलरेडी भक्त छैन उनीहरूको कुरा गर्दैछु म। अनि घनघोर उहाँले तपस्या गरेपछि काली माताले लाग्यो ओहो कस्तो सिन्सियर भक्त, तर हेर त कस्तो बिजोग भयो बिचरा। अनि त्यो मान्छेले यसलाई सिरियसै नलिएर है उनको गुरुले र त्यो मन्त्र पनि उल्टो अन्ठे सन्ठे दिनुभयो भनेर काली मातालाई टेन्सन भयो। काली माता साक्षात अगाडि आउनुभयो, विदिन अ इयर, रियल घटना वृन्दावनको होइन। अनि काली माता अगाडि आउनुभयो, अनि आएर दर्शन दिनुभयो। दर्शन दिएर अनि को हो हजुर भन्यो। सुरुमा त चिन्नु भएन, म काली हुँ जसको तिमीले काली माता हुँ जप गर्दैछौ। अनि उहाँले भन्नुभयो हेर उहाँ तिम्रो असल गुरु होइन, उहाँले तिमीलाई राम्रो मन्त्र दिनु भएन, उहाँले तिमीलाई ठगी गर्नुभयो। अनि हजुरलाई थाहा छ त्यो भक्तले के भन्नुभयो, मेरो गुरु कसरी गलत हुनुहुन्छ, यो मन्त्र कसरी गलत भयो, एक वर्ष नहुँदै हजुर यहाँ आइपुग्नुभयो मलाई दर्शन दिन यही मन्त्रको कारणले गर्दा। त्यसपछि काली माताले त्यही मन्त्रलाई भ्यालिडेट गरिदिनु भयो। सो भन्न खोजेको जब हामी गुरुप्रति एकदमै वफादार भएर गुरुमा एकदमै अगाध विश्वास र प्रेम राखेर गुरुको निर्देशन अनुसार हामीले जप तप गर्छौँ अथवा साधना गर्छौँ नि, यो सम्प्रदाय त्यो सम्प्रदाय अथवा शिव भक्त विष्णु भक्त, it doesn't really matter. अलिकता टाइमको मात्रै कुरा हो। कोही शिव भक्त भए पनि, काली भक्त भए पनि, विष्णु भक्त भए पनि एकै ठाउँमा जाने हो। कसैको अलिकति लामो बाटो होला, कोही अलिक फेरि घुमेर यताबाट आउनु पर्ला, उताबाट जानु पर्ला, तर एउटै हो बाटो, जाने एकै ठाउँमा हो। किनभने अन्त उपाय नै अब हजुरले धन दौलतहरू अरू ख्याति प्राप्तिको लागि हो भने डिफ्रेन्ट स्टोरी, तर यो जन्म मृत्युको चक्रबाट बाहिर निस्कने अनि भगवत धाम गएर बस्ने हो भने जुनै पनि देवी देवताहरू भगवान्को जसको नै हजुरले तप गरे पनि जाने एकै ठाउँमा हो। हो कुनै अलिकति फास्ट होला अथवा कुनै अलिक डाइरेक्ट होला, किनभने त्यो सिधै कनेक्सनवाला पथहरू होला, कुनै अलिकति घुमाउरो होला, त्यति मात्र फरक हो। त्यो भएर त्यसमा त्यति धेरै फरक, त्यति धेरै हजुरको डिस्कस गर्नुपर्ने, विवाद गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन है। कहिलेकाहीँ विवाद देखिन्छ, तर त्यस्तो विवाद गर्नुपर्ने होइन।
The Secrets of Life with Subas Agam.